जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई तुरन्त सब्सक्राइब गरिहाल्नु, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। लाइक गर्नु जति सक्नुहुन्छ, सेयर गर्ने भिडियोलाई, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कमेन्टमा तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। आउनुहोस्, हामी वचनतिर जानेछौँ। अनि आज म तपाईँलाई बुझाउने छु, अब यी दिनमा, यो समयमा चाहिँ हामी एउटा कामदेखि होसियार हुन जरुरी छ है। शैतानको कामदेखि हामी आज होसियार हुन सकेन भने शैतानले कुन बेला कहाँ कसरी अट्याक गर्छ भन्ने थाहा हुँदैन मेरो प्रियहरू। नम्बर 1 मा शैतानले खोज्छ तपाईँको कमजोरी पोइन्ट। तपाईँ केमा कमजोरी हुनुहुन्छ भन्ने कुरा शैतानले चाहिँ दिनमा दिन हेरिरहेको हुन्छ है। जस्तै अयुबको जीवनमा पनि, अब हुन त मान्छेहरूले भन्छ, अब त अयुबको पुस्तक पढ्दै गर्दा, तर त्यहाँनिर के छ भन्नुहुन्छ भने शैतानले वास्तवमा अयुबको जीवनमा जुन अट्याक गर्यो नि, उसलाई थाहा थियो परमेश्वरले यदि हात झिक्नुभयो भने मैले यसको जीवनमा काम गर्न पाउँछु। हुन सक्ला अयुबलाई चाहिँ शैतानले चाहिँ अब मुखबाट निकाल्न सकेन त्यो कुरा, आन ठाउँमा छ। अयुबले कहिले पनि परमेश्वरको विरुद्धमा पाप गरेनन्, आन ठाउँमा छ त्यो कुरा। तर शैतानलाई एउटा कुरा के थाहा थियो भन्दा, मैले यदि यति मात्रै गरेँ भने अयुबको जीवनलाई चाहिँ मैले बर्बाद बनाउन सक्छु। मैले भन्न खोजेको कुरा, आज तपाईँ परमेश्वरबाट म ब्याक हुँदिनँ भनेर परमेश्वरमा तपाईँ बलियो भएर अगाडि बढ्दै गर्दा, परमेश्वरमा स्ट्रङ हुँदै गर्दा शैतानले तपाईँलाई कमजोर बनाउनको लागि तपाईँको कमजोरी पोइन्ट खोज्छ। जब कमजोरी पोइन्ट भेटाउन्न नि, तब सिधै कसरी हुन्छ, तपाईँको चाहिँ जीवनमा अट्याक गर्न आउँछ। अब कमजोरी पोइन्ट छैन, तपाईँले परमेश्वरलाई जति गरे पनि छोड्नुहुन्न, उसलाई थाहा त्यो कुरा। त्यही भएर उसले के गर्छ भन्दा अब तपाईँको जीवनमा चाहिँ समस्या हाल्ने काम गर्छ। समस्या हालेपछि त यसको दिमाग ठेगानामा आउला नि भनेर हैरान बनाउने काम, छोड्दै नछोड्ने काम, ताकि तपाईँ एक दिन एक दिन ब्याक होस् भनेर शैतानको योजना चाहिँ एनी टाइम भइरहेको हुन्छ। तपाईँलाई थाहा, अयुबको जीवनमा पनि त्यही गरेको शैतानले। आज पनि गएको छ, अट्याक गरेको छ, भोलि पनि गएको छ अट्याकै, पर्सि पनि गएको छ अट्याकै, छोराछोरीले एकै दिनमा सबै समस्या। उता गाई बाख्रा भेडाहरू जलेखान्, उता ऊँटहरू मरेखान्, उता छोराछोरी मरेखान्, उता भूकम्प आएर घर ढलेर, उता धन सम्पत्तिको नाश, उता सबै थोक नकर सकर सब मरेर, चाकर सकर मरेर अयुब लास्टमा रोडा आउनुपर्ने अवस्था आयो है, बाटोमा आउनुपर्ने अवस्था आयो अयुबलाई। तर पनि अयुब चाहिँ आफ्नो मुखबाट नराम्रो कुरा कहिल्यै पनि परमेश्वरको विरोधमा निकालेन। आज यो कुरा परमेश्वरले हेर्नुहुन्छ मेरो प्रियहरू। अब अन्त्य त्यसपछि फेरि के भयो त्यो कुरा पनि ध्यान दिनुहोस् न। अयुबको जीवनमा तुरुन्त त्यहाँनिर परमेश्वरको काम भएको छैन। धेरै वर्षसम्म अयुबले त्यो कुरा भोगिराख्नुपर्छ। धेरै वर्षसम्म अयुबले त्यो कुरा चाहिँ परमेश्वरलाई भनिरहेछन्, प्रभु के भयो यस्तो, मेरो जीवनमा किन यस्तो भनेर अयुबले चाहिँ परमेश्वरसँग त्यो गुनासो पोखिरहन्छ, किन प्रभु मलाई किन यस्तो गर्नुभयो, मैले त पापै गरेको छैन नि त, मैले तपाईँको विरुद्धमा एउटा पाप पनि गरेको छैन, ल तराजुमा जोखेर हेर्नुहोस् मलाई भनेर चाहिँ अयुबले त्यसो गरे। मैले भन्न खोजेको कुरा, पाप नगरेको अवस्थामा पनि शैतानले अट्याक गर्यो अयुबलाई, ताकि उसले चाहिँ परमेश्वरबाट भनौँ न अब ध्यान भट्किन सकोस्, परमेश्वरबाट ब्याक होस्, यसलाई मसँगै मैले नरक लानुपर्छ, म एक्लै किन जाने नरक, यो पनि मसँग जानुपर्छ। आज शैतानले गर्ने नै त्यही हो। अब यो समयमा, यी दिनका समयमा हामीले के गर्नुपर्छ भन्दा शैतानको कुराबाट हामी होसियार हुन जरुरी छ। शैतानको कामै सताउने हो। तपाईँलाई थाहा, उत्पत्तिको पुस्तकमा 3 अध्यायमा परमेश्वरले शैतानलाई श्राप दिनुभएको छ, अब तैँले चाहिँ आफ्नो पेट भुइँमा माटोमा लतारेर हिँड्नेछस्, माटो चाट्नेछस् तैँले भनेर। एउटा कुरा याद गर्नु, परमेश्वरले मानिसलाई माटोबाट नै बनाउनु भएको। अनि शैतानले माटो चाट्छस् भन्न खोजेको, शैतानले चाहिँ मानिसलाई सताउने कारण पनि त्यो हो। चाटेको चाटै मान्छेलाई कसरी हुन्छ चाटेको चाटै गर्ने, हैरान बनाउने, ब्याक गराउन खोज्ने, परमेश्वरको नजरबाट अलग बनाउन खोज्ने शैतानको कामै हो मेरो प्रियहरू। अझ हामी होसियार हुन जरुरी छ त्यसको कुराबाट। अयुबलाई हेर्नु त कस्तो गरिदियो। अयुब त वास्तवमा धर्मी मान्छे थियो नि त। पृथ्वीमा यस्तो अयुब जस्तो को छ र? देखास् तैँले शैतान, अयुब जस्तो देखास् तैँले भनेर भन्दाखेरि तपाईँले त्यसलाई मजाले ढाल भएर छेकिदिनु भयो। एकचोटि तपाईँले हात झिकेर हेर्नुहोस् त, अयुबले तपाईँलाई त्यही मुखबाट सराप मलाई भन्नुहोस् भनिरहन्छ शैतानले। तर त्यहाँनिर अयुबले त्यस्तो काम गरेनन् मेरो प्रियहरू। मैले भन्न खोजेको कुरा, आज हामी अयुबको जस्तो जीवन जिउन जरुरी छ। अनि कतिजनाले फेरि अलिकति समस्या नि के पनि भन्नुहुन्छ भन्दा, ओहो मलाई त अयुबको जस्तै समस्या आउन थाल्यो, अयुबको जस्तै भयो मलाई। र रियल कुरा भन्छु, अयुबको जस्तो आज तपाईँहरूलाई भएको छैन। अयुब त अरबौंपति खरबौंपति थिए, र खरबौं खरबौं पैसा अयुबसँग थियो, राम्रा राम्रा सुन्दर सुन्दर छोराछोरी थिए, जे भने त्यही थियो अयुबसँग। सब एकै दिनमा लुटिएर बर्बाद भएर अयुब चाहिँ जिरो लेभलमा रोडमा आए। त्यस्तो अवस्था तपाईँको त भएको छैन कहिले पनि। तपाईँ यदि रोडमा आएको अवस्था छ भने तपाईँले अहिले युट्युबमा मेरो वचन सुनिराख्नुहुन्थेन। कहाँबाट आउँछ र एमबी हाल्नलाई? फोन कहाँबाट आयो, स्मार्टफोन? हो कि होइन? मैले भन्न खोजेको त्यो अवस्थामा हामी पुगेका छैनौँ, पुग्दा पनि पुग्दैनौँ, विश्वास छ, त्यसरी अगाडि बढ्ने हो। अब अयुबको जस्तै मेरो जीवन भयो भन्न थाल्नुभयो भने अयुबको जस्तै समस्या आउन थाल्छ। हामीले उल्टो पुल्टो घोषणा गर्ने होइन क्या, सही कुरा। मैले भन्न खोजेको कुरा, शैतानले तपाईँलाई कमजोर बनाएर लडाउन सक्छ, तपाईँको कमजोरी पोइन्ट खोज्छ, नभेटाउँदा उसले के गर्छ भन्दा अब यसलाई मैले चाहिँ यसको कुनै कमजोरी पोइन्ट छैन, अब यसलाई लडाउनु पर्छ, चारैतिरबाट समस्या हालेर पठाओ केटा हो समस्या, पठाओ केटा हो है, प्लानिङ गरेर हुन्छ। तपाईँको विरोधमा केही न केही, केही न केही शैतानले चाहिँ गरेको हुन्छ। यो किन यस्तो हुन्छ क्या? तपाईँले भन्नुहुन्छ जब म प्रार्थना गर्न थालेँ पास्टर बा, जब म बाइबल पढ्न थालेँ, जब म चाहिँ भनौँ न बाक्लो उपस्थिति भएको परमेश्वरको महिमा भएको मण्डलीमा जब म जुटेँ, त्यसपछि मेरो जीवनमा चाहिँ झन् बढी समस्या आयो, झन् बढी समस्या आयो, झन् बढी समस्या आयो। त्यो समस्या आउनुको कारण के हो त? पहिला शैतानलाई पोलेकै थिएन, पोलेकै थिएन त्यसलाई, अनि के आगो त्यसलाई लागेकै थिएन पहिला। त मेरै होस् भाइ, मेरै होस्, प्रार्थना नगर्ने त मेरै होस्, बाइबल नपढ्ने त मेरै होस्, वचन नसुन्ने त मेरै होस्, त मेरै होस्, you are mine भन्दै चाहिँ शैतानले चाहिँ बसिरहेको थियो। तर जब तपाईँ अभिषेक मण्डलीमा जानुभयो, तपाईँले सिक्नुभयो कुरा, अभिषेकले उसलाई पोल्न थाल्यो, त्यहाँ अभिषेकले उसलाई चाहिँ डराउन थाल्यो, अनि त्यसपछि उसले तपाईँको जीवनमा समस्या हाल्छ, किनभने पोल्यो नि त उसलाई। मैले भन्न खोजेको कुरा के छ भन्दा, जब तपाईँ चाहिँ सही ठाउँमा हुनुहुन्छ नि, समस्या चाहिँ आयो भन्ने जान्नुहोस्। सुरुमा फेरि सधैँ आउँछ भन्ने, सबैलाई आउँछ भन्ने नि हुन्न, कतिपटक कतिलाई आउँछ, आउनेहरूको कुरा गर्दैछु मैले है। त्यो तपाईँलाई शैतानले ब्याक गराउन खोजेको। अब यो कुरामा तपाईँ होसियार हुन जरुरी छ। शैतानको कुरालाई ध्यान दिने होइन, परमेश्वरको कुरालाई ध्यान दिने हो, अगाडि बढ्ने काम मात्रै गर्ने हो मेरो प्रियहरू, दायाँ बायाँ लाग्ने होइन। कतिजना हुन्छ नि त, यता जाने उता जाने उता जाने उता जाने, त्यस्तो होइन। एकहोरो अगाडि बढ्नुहोस्, प्रभुमा बलियो हुन सिक्नुहोस्। अयुब हेर्नु त, त्यस्तो अवस्थामा पनि प्रभुमा केवल भरोसा राखेर अगाडि बढ्दै थियो, प्रभु न्याय गर्नुहोस् भनेर है। अनि भजन सङ्ग्रह 75:7 भन्छ, परमप्रभुले न्याय गर्नुहुन्छ। उहाँ आफैले हो, के अरे कसैलाई होच्याउनुहुन्छ भने कसैलाई उच्च पार्नुहुन्छ अरे क्या। उच्च पार्ने व्यक्ति तपाईँ र म हो येशूको नाममा, आमेन। त्यो कारणले हामीले परमेश्वरमा भरोसा राख्ने, हामीले कुनै अपराध त गरेका छैनौँ नि त भनेर प्रभुमा भरोसा राखेर अगाडि बढ्ने। यदि अपराध गर्नुभएको छ भने पनि तपाईँको परमेश्वर प्रेमिलो हुनुहुन्छ, तपाईँलाई क्षमा दिनुहुन्छ। त्यो कारणले नडराउनुहोस्, समस्या आयो भने त नअच्किनुहोस्, एकदम होसियार भएर शैतानको काममा ध्यान दिने होइन, बस परमेश्वरको काममा ध्यान दिने हो है। त्यो कारणले यी दिनमा, यो समयमा तपाईँ बलियो हुन जरुरी छ, एकदमै बलियो हुने, वचनमा जरा गाड्ने, बलियो हुने, नत्र भने फेरि शैतानले ढलायो भने गाह्रो हुन्छ है। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तर प्रार्थनामा जानुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो केही समयमा हिलिङ क्रुसेड हुँदैछ, अब सायद माघको अन्तिममा हुन्छ। तपाईँ चाहिँ यदि काठमाडौँमा हुन्छ हिलिङ क्रुसेड है, काठमाडौँमा तपाईँ यदि आउने इच्छा छ भने आउन सक्नुहुन्छ। तपाईँ फोन गरेर पहिले भन्न सक्नुहुन्छ, काठमाडौँमा हुने हिलिङ क्रुसेडमा म पनि आउन चाहन्छु। माघको अन्तिमतिर हुन्छ है, अब एक्ज्याक्टली ठाउँ फिक्स भइसकेको छैन, तर काठमाडौँमै हुन्छ, धेरै टाढा हुँदैन, तपाईँलाई चाहिँ सहज नै हुन्छ, तपाईँलाई नजिक हुने। पहिले पनि हाम्रो लगभग कुमारी पाटीतिर भएको थियो है, कहाँनिर हुन्छ अहिले हामी प्लान गर्दैछौँ, सूचना आउँछ, सुन्दै गर्नुहोला। अनि तपाईँ आउने इच्छा छ भने फोन गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, पोखरामा हामी जमिन लिएर चर्च बनाउँदै त्यो योजनामा छौँ। त्यो कारणले तपाईँ सबैजनाले हात बढाउन सक्नुहुन्छ, हातमाला गर्न सक्नुहुन्छ परमेश्वरको राज्यमा। किनभने यो एउटा परमेश्वरको राज्य हो। परमेश्वरको राज्यमा जब तपाईँले चाहिँ केही न केही गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। ठिक छ, तपाईँ मण्डलीमा अब हामी चाहिँ एउटा पास्टर भएर हिँड्न नसक्नु होला, अथवा एउटा डिकन जस्तो, अथवा मण्डलीमा केही न केही तपाईँ सहायता गर्न नसक्नु होला, तर तपाईँ चाहिँ हृदय खोलेर परमेश्वरको लागि तपाईँले आर्थिकमा चाहिँ गर्न सक्नुहुन्छ। पार्टनरसिप हो यो त पनि एउटा है। तब तपाईँ हामीसँग जोडिएर ल म मेरो तर्फबाट यति गर्छु परमेश्वरको लागि, तपाईँ जब गर्नुहुन्छ नि, त्यो चाहिँ वास्तवमा परमेश्वरको राज्यको लागि गरेको अनि परमेश्वरको घर बनाउनमा सहायता गरेको। एउटा बुलक मात्र तपाईँले थपिदिनु भयो भने पनि परमेश्वरको घर बनाउनमा परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ क्या। आमेन। त्यो कारणले परमेश्वरको काममा हामी अगाडि बढ्नुपर्छ। कसरी सकिन्छ हामीले सेवा गर्ने? यदि तपाईँले त्यसरी हात बटाउनु भयो भने नि हामीले पाउने इनाम तपाईँले पनि पाउनुहुन्छ, किनभने तपाईँ पनि सेवामा भाग लिनुभएको छ है। लुका 8:1, 2, 3 पढ्नुभयो भने त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई पनि धनद्वारा सेवा गर्ने धेरै स्त्रीहरू थिए। त्यो कारणले तपाईँ पनि आफ्नो हृदय खोलेर परमेश्वरको राज्यको लागि हातमाला गर्न सक्नुहुन्छ। यदि तपाईँ गर्न इच्छा छ भने तपाईँले चाहिँ हाम्रो वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा वाट्सएप नम्बर आउँछ, न त भिडियोको लास्टमा वाट्सएप नम्बर आउँछ, तपाईँले त्यसलाई सेभ गर्न सक्नुहुन्छ। डाइरेक्ट फोन गरेर बुझ्न पनि सक्नुहुन्छ के हो कसो भनेर। जुम मिटिङ हुँदैछ हाम्रो, बेलुका 7:30 बजी जुम हुन्छ। तपाईँ जोडिन चाहनुहुन्छ भने वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँ वाट्सएप ग्रुपमा जोइन भएर तपाईँ जुममा पनि जोडिन सक्नुहुन्छ, आफ्नो लागि लाइभ प्रार्थना गराउन सक्नुहुन्छ। यो त युट्युबतिर पनि भइरहन्छ लाइभ, तैपनि तपाईँ चाहिँ उता जोडिन सक्नुहुन्छ है। हुन्छ, आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि मैले भनिहालेँ, तपाईँको प्रार्थना विषय छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थनातिर जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ, येशूको नाममा म प्रार्थना गर्छु। रिहान्दा बा शाखा राबा, यसै समय हरेक बिमारीहरू प्रभु, जहाँ जहाँ बिमारीको स्थानमा हात छ, म प्रार्थना गर्छु यसै समय त्यो बिमारीहरू निस्केर जाऊ, छोड छोड छोड, फक येशूको नाममा हर बिमारीहरू डढिजाने आज्ञा गर्छु फायरले। राखा ना राबा, फक येशूको नाममा डढिजा शाखा रागा ना राबा। यस समय बिमारीहरू जाओ, हर रोगहरू जाओ, समस्याहरू जाओ। यस समय पवित्र आत्माको आगोले डढ्ने हुकुम गर्छु। फायर डढिजा, फायर डढिजा येशूको नाममा। राखा ना राबा शाखा लेखिएको छ प्रभु, भजन सङ्ग्रह 107:20 ले भन्छ, तपाईँले आफ्नो वचन पठाएर ओ आफ्ना मानिसहरूलाई निको पार्नुहुन्छ। फ्री यसो समय छुटकारा निको पारिसक्नु भएको छ। घोषणा गर्छु यशैया 53:5 पद अनुसार कोर्राको चोटले निको भएको घोषणा गर्छु। आउट हर बिमारीहरू फायरले डढिजाने आज्ञा गर्छु। डर आगोले शाखा राबा डर सिहान्दो बोसे निहामा शाखा ना रागा ना राबा। आजै चङ्गाई बोल्छु, छुटकारा बोल्छु, बन्धनहरूलाई म तोड्दछु। यसै समय हरेक श्रापहरूलाई म तोड्दछु, हरेक बन्धनहरूलाई म तोड्दछु। Right now be heal in Jesus name. Fire येशूको नाममा, फायर येशूको नाममा आगोले डढ्ने आज्ञा गर्छु। भट फ्री येशूको नाउँमा। यशैया 8:12 अनुसार समस्या ठुलो कुरो होइन प्रभु तपाईँको लागि। हो पैतालाको धुला हुन्, डढिजा आगोले शाखे मान्दो होबो शाखा। आजै मेरो परमेश्वर तपाईँले प्रभु छुटकारा दिँदै हुनुहुन्छ। ओ देश विदेश जानको लागि द्वार खोल्दै हुनुहुन्छ, भिजा आओस् आजै। ब्लेस गर्छु येशूको नाममा। घर जग्गा जमिन लिन खोजेका छन्, गाडी लिन खोजेका छन्, आशिषित गर्छु येशूको नाउँमा यसै समय। ओ मेरो परमेश्वर तपाईँ छुनुहोस्, हरेकको जीवनमा काम गर्नुहोस्। मेरो प्रभु जबको लागि एप्लाई गरेका छन्, कामकाजहरूमा प्रमोसन होस्, जबमा ब्लेस गर्छु, राम्रो जब मिलोस्, आशिषित गर्छु येशूको नाममा हरेकको जीवनलाई। मेरो प्रभु तपाईँ येशू अचम्मका काम गर्ने परमेश्वर हुनुहुन्छ। बिजनेस व्यापार व्यवसाय राम्रोसँग चलोस्, आशिषित गर्छु येशूको नाममा। फल्दै फुल्दै वृद्धि हुँदै जाउन् मेरो प्रभु। यसै समय मेरो खुदावनमा प्रार्थना गर्छु आज हरेक मण्डली परिवारलाई छुनुहोस्। Touch Holy Spirit, be free in the name of Jesus. आज म छुटकारा भएको घोषणा गर्छु मेरो पिता। म प्रार्थना गर्छु मेरो प्रभु, बुढाबुढीमा परिवारमा झगडा छ, आज हरेक झगडाहरूलाई म क्यान्सल गर्छु येशू नाममा। आउट दुष्ट आत्मा डढिजा आगोले बुढाबुढीमा भिडन्त ल्याउने फायर, आगो, फायर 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 फट येशूको नाउँमा। प्रभु तपाईँ छुनुहोस् आज हरेकको जीवनमा चङ्गाई छुटकारा बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। Touch Holy Spirit, be free in the name of Jesus. आजै मेरो प्रभु झगडा खत्तम भएको घोषणा गर्छु, अशान्ति खत्तम भएको घोषणा गर्छु। ओ येशूको नाउँमा ऋणमा छन्, ऋणबाट आजाद भइजाउन् येशूको नाउँमा आज नै मेरो प्रभु। पैसाहरू फसेको छ चारैतिरबाट आओस् येशूको नाउँमा। Be bless in Jesus name, be bless येशूको नाउँमा मेरो प्रभु। छुनुहोस् छुनुहोस्, हरेकलाई छुनुहोस् राइट now. Free, हर रोगहरू जाओ, प्यारालाइज बिमारीहरू भाग येशूको नाममा, क्यान्सर बिमारी भाग, एचआइभी बिमारीहरू, एड्स बिमारीहरू जाओ येशूको नाममा, येशूको नाममा। प्रभु तपाईँ निको पार्न सक्नुहुन्छ, हर किसिमको बिमारी तपाईँको लागि केही पनि होइन। म प्रार्थना गर्छु ओ अन्धोपनको बिमारीहरू पनि निस्कियोस्, बहिरोपनको बिमारी निस्कियोस्, ओ गुङ्गोपनको आत्मा जाओ, लङ्गडापनको आत्मा भाग, लुडोपनको आत्मा निस्की येशूको नाममा। यसै समय ओ माइग्रेनको बिमारी, डिप्रेसनको बिमारी छ, आउट येशूको नाममा। सुगर, बीपी, ओ कोलेस्ट्रोलको बिमारी, थाइरोइडहरू जाओ येशूको नाउँमा। अहिले नै मेरो प्रभु निमोनिया, ज्वरो, रुवा, खोकीहरू, ओ टन्सिलको बिमारीहरू फ्री, दाँत दुख्ने बिमारी फ्री येशूको नाममा, छाती दुख्ने बिमारी फ्री, ओ गर्भहरू खुलोस् येशूको नाममा, खुलोस् आजै मेरो परमेश्वर। ओ तपाईँ प्रभु गर्भ खोल्न सक्नुहुन्छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ प्रभु। आज हर बिमारीहरू निकोस्, पत्थरी, पाइल्स बिमारी, एपेन्डिक्सको बिमारीहरू, ओ जे पनि छन् मेरो परमेश्वर, पिनासका बिमारीहरू, पाटेघरमा समस्या, पित्तथैलीमा समस्या छ, ओ महिनामारीमा गडबडी छ, येशूको नाममा अहिले नै निको हुनको लागि म प्रार्थना गर्छु येशूको नाममा। टाउको दुख्ने बिमारी सबै आउट, हर बिमारीहरू जाओ, जन्डिस, मलेरिया, डेङ्गु, फायर फायर येशूको नाममा आउट। ओ रा बा सा खा ना राका व्हिलचेयरमा बेडमा छन्, उठेर हिँड्नु नि येशूको नाममा। हो हातखुट्टा दुख्ने, गोडा दुख्ने, ढाड दुख्ने फक फ्री, चङ्गाई छुटकारा भएको घोषणा गर्छु। किडनीको बिमारी छ, आउट येशूको नाममा। फोक्सोको इन्फेक्सन सबै बाहिर जाओ येशूको नाममा। मेरो प्रभु सुन्नुहोस्, हरेकलाई निको पार्नुहोस् मेरो प्रभु। Right now touch Holy Spirit. धन्यवाद धन्यवाद, हरेकलाई छुटकारा दिनुभयो, सबै महिमा तपाईँलाई दिन्छु। धन्यवाद धन्यवाद, प्रार्थना सुन्ने परमेश्वर महिमा तपाईँलाई दिन्छौँ। धन्यवाद माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा अहिले आइरहेको छ नम्बर, यो नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ, तपाईँले फोन गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। अनि यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर तपाईँले चाहिँ आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। जुममा पनि जोडिएर आफ्नो प्रार्थना विषय राखेर तपाईँले लाइभ आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँको जे पनि छ प्रार्थना विषय तपाईँले पढाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो बन्दै गरेको चर्चमा पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जमिन हामी लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारणले तपाईँले जमिनको लागि भनेर परमेश्वरको लागि तपाईँले चाहिँ परमेश्वरको राज्यको लागि तपाईँले हातमाला गर्न सक्नुहुन्छ। परमेश्वरमा तपाईँले हात बढाउन सक्नुहुन्छ। ल है, म पनि पार्टनरसिपमा जोडिन चाहन्छु, म पनि सहायता गर्न चाहन्छु भने तपाईँले चाहिँ परमेश्वरको राज्यको लागि तपाईँले गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने मैले भने तपाईँको जीवनमा जे पनि छ त्यो कुरा हटेर जान्छ। किनभने अभिषेक जब आउँछ नि, तब तपाईँ अभिषेकको मुनि बस्नुहुन्छ नि, परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ। अब तपाईँले पढ्नुभयो भने यशैया 10:27 पद पढ्नुहोस्, त्यहाँनिर क्लियर छ, अभिषेकले नै वास्तवमा जुवालाई तोड्ने काम गर्छ। मैले भन्न खोजेको कुरा अभिषेकको मुनि तपाईँ बस्नुपर्छ। यदि तपाईँ परमेश्वरको भवनको लागि तपाईँ सहायता गरेर हामीसँग कनेक्सनमा रहने इच्छा छ भने तपाईँ कनेक्सनमा रहेर पनि परमेश्वरको भवनको लागि तपाईँले सहायता गर्दा परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा भएका ती बन्धनहरूलाई, ती समस्याहरूलाई हटाउनुहुनेछ। आमेन। त्यो कारण जजना हुनुहुन्छ तपाईँले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गरेर भिडियोलाई सब्सक्राइब गर्न सक्नुहुन्छ च्यानललाई। हामी बिहानीको प्रार्थना सधैँ हाम्रोमा आइरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि काठमाडौँ मोहन हिलिङ क्रुसेडमा पनि तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुन्छ। प्रभुले तपाईँ धेरै आशिष दिनुहुन्छ। सबैजनालाई जय मसीह।